फाइनल्ली बाइक पनि झरिसकेको छ, हेर्न सक्नुहुन्छ। धेरै राम्रो छ त। अनि मामुले चाहिँ बाइकलाई ढोक्न लाग्सेको छ। ल ट्याक्क साथ दियो। ल गाइज हेर्नु। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ अस्तिबाट हिन्ट दिइरहेको थिएँ हजुरहरूलाई, घरमा नयाँ के आउँछ, नयाँ के आउँछ भनेर। के आउँछ भनेर धेरैजना कन्फ्युजन हुनुभएको थियो होला। आज चाहिँ घरमा नयाँ बुलेट आउनेवाला छ है, नयाँ रोयल इनफिल्ड आउनेवाला छ। त्यो बुक गर्ने एकछिनमा मामुहरू आइसकेपछि जानुपर्ने हुन्छ। म र भाइ जान्छौँ होला ट्याक्क लाएर बुलेटको डेलिभरी ल्याउन। ट्याक्क घरको लागि आउनेवाला छ। च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, दिउँसो पनि भइसकेको छ अनि भोक चाहिँ लास्टै लागेको छ होइन। त्यही भएर मेरो चाहिँ फेभरेट प्लेस है, सानैबाट हामीहरू यहाँ मोमो खान आउँथ्यौँ। आज चाहिँ म धेरै पछि आएको छु, लगभग 5-6 महिना भइसकेको छ होला। अब चाहिँ मोमोसोमो खानुपर्ने हुन्छ। दिउँसो पनि भइसकेको छ। अब एकछिनमा मामुहरू आइसिन्छ होला। मामुहरू चाहिँ गइसिन्न होला बाइकको सोरुममा। अहिले बाहिर म जान्छौँ होला। ट्याक्क अहिले मोमोसोमो खान आएको छौँ। नास्ता खान चाहिँ अहिले बाहिर म आएको छौँ। ट्याक्क लगाएर नास्ता खानुपर्ने हुन्छ। कस्तो छ त अनि नयाँ बाइक भित्रिन लाग्दा? New bike.
मेरो बाइक भइदिएको त अब।
अनि रमाइलो हुन्थ्यो होइन, बालै भएन नि। अनि एकछिनमा चाहिँ बाइक ल्याइसकेपछि पनि फेरि एकछिन जानुपर्ने हुन्छ चिया चौतारीतिर। ल गाइज, फाइनल्ली हामीहरूको आइसकेको छ नास्ता। मैले चाहिँ मोमो भनेको जस्तो मान्थेँ, चाउमिन भनेर रहेछु, थाहा पाएको थिएन। हामीले के भन्थ्यौँ है?
चाउमिनै भन्नुपर्छ है।
चाउमिनै भनेको थिएँ मैले। मैले चाहिँ मोमो जस्तो भनेको थिएँ, तर केही छैन, अब चाउमिन भयो भने टन्न अगाइन्छ। हेर्नुहोस् त, एकदमै मिठो लाग्छ यहाँको चाउमिन र मोमो चाहिँ। अब चाहिँ हँ?
हाट खोला। सुर्खेतको हाट खोला क्या।
के हो त्यो हाट खोला भने?
टिकटकमा भाइरल छ त एउटा, हाट खोला गइदिन्छु, हाट खोला गइदिन्छु भनेर आउँछ।
ए, सुर्खेतको हाट खोला अरे। ल अब चाहिँ ट्याक्क लगाएर खानुपर्ने हुन्छ। यही एउटा कोक र स्प्राइट ल्याइदिनु न। के खान्छौ दिपु तिमी? स्प्राइट खान्छौ कि कोक? कोक नखोलिदिनु, फ्यान्टा खोलिदिनु। फ्यान्टा खान्छौ उसो भए? ल अब चाहिँ नास्ता सास्ता खानुपर्ने हुन्छ, त्यसपछि बाइक डेलिभरी लिन जानुपर्ने हुन्छ। फाइनली गाइज, हामीहरू चाहिँ ट्याक्क नास्ता खाएर आइसकेको छौँ। अझै पनि टाइम यस्तो ढिलोसँग कटिरहेको छ होइन, 3 मात्र बजेको छ भर्खर। कति बेला 4:30 5 बज्ला भइसकेको छ। अब चाहिँ एकछिन यहाँ मामु र बाबालाई कुरेर बस्नुपर्ने हुन्छ। पसलमा मजाले सिरानी लिएर आएको छु, मजाले बस्नुपर्ने हुन्छ। बाइक ल्याउनु अगाडि चाहिँ एकछिन अहिले आएको छु म रेस्ट गर्नलाई। भाइहरू आउनु लागेको छन् अनि भाइहरूले छुट्टै कलर भनेको छन्। मैले चाहिँ मेडालियन भन्दा पनि एउटा कुन कलर छ अरे, ग्रे ग्रे टाइपको, त्यो मन पराइरहेको छु। अहिले कल गर्छन् होला मलाई, त्यसपछि चाहिँ बाइक हेरौँला कस्तो छ भनेर। हजुरहरूलाई मनपर्छ कि नै कमेन्ट पनि गरिदिनु होला। ट्याक्क अहिले सोरुममा गएर ट्याक्क चलाउनु पर्ने हुन्छ एकछिन, कस्तो छ भनेर। नयाँ बाइकको रमाइलो छुट्टै हुन्छ फेरि होइन। मामुहरू हल्का ढिलो आइसिन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ अब आफैले गएर ट्याक्क गर्नुपर्ने हुन्छ। आज चाहिँ 3टा ड्यु खाइसकेको छु मैले, फेरि पनि ड्यु आइसकेको छ। यति ड्यु खाएर चाहिँ सोरुममा जानुपर्ने हुन्छ। अनि सोरुममा के के भन्नुहुन्छ त्यो अनुसार हल्का टाइम लाग्छ होला। भाइहरू पनि आइसकेको छन्। अब चाहिँ बुलेट बाइक ल्याउन बुलेट बाइकमा जानुपर्ने हुन्छ। माइला र म जानु त होला। खै त त्यहाँ तल तल ती हलमा। नयाँ हेलमेट खै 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 खै, बुलेट बाइकको लागि नयाँ हेलमेट हेरिदिइहालौँ। ल गाइज हेर्नुहोस् है त, आज बाइकको लागि फेरि हेलमेट पनि किनिसकेको छ हामीहरूले ट्याक्क लगाएर। खै हेलमेट देखाइँदैन, खै देखाइँदैन देखाइँदैन। ओ भाइ खै लगाइदे त, लगाइदे। सब भइसक्यो होइन काम? ल सब भइसकेको छ, हेलमेट पनि लगाइसकेको छ। अब चाहिँ सोरुम गएर भेटौँला है त। हामीहरू चाहिँ सोरुम आइसकेको छौँ ट्याक्क। अहिलेसम्म किन टाइम लाग्यो सोच्नु होला। बाइक चाहिँ भर्खर झरेको छ। ऊ त्यहाँ माइला चाहिँ हेर्नुहोस् त, त्यहाँ हेलमेट समातेर कुरिरहेको छ। दर्शन खै? ऊ त्यहाँ रहेछ। त्यसले चाहिँ मस्त बुलेट हेरिरहेको छ है, एकदमै खुसी छ। ल गाइज हेर्नुहोस्, ट्याक्क लगाएर बाइकहरू पनि यसरी झर्दैछ। मैले चाहिँ फर्स्ट टाइम देख्दैछु है। पहिलाचोटि आउँदा चाहिँ झ्यापझ्याप भइसकेको थियो, यसचोटि चाहिँ स्टकमा नभएर बाइकहरू ट्याक्क आइसकेको छ। अब कस्तो लागिरहेको त माइलु?
एकदम खुसी लागिरह।
खुसी लागिरह। ल ठिक छ त, अब बाइक साइक लगेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी कुरिया कुरेछौँ। कस्तो लागिरह त दर्शनलाई भन्दैन त?
के लागिरह, के लाग्ने?
बाइक कति बेला झर्ला भइरहेको छ। हामीहरूको बाइक चाहिँ लास्टमा रहेछ क्या, त्यही भएर एकदमै समस्या भएको छ। अरू सब बाइक झिकिसकेको छ होइन। त्यो सिङ्गल पिस आयो कि के हो यही? त्यो सिङ्गल पिस ल्याएको कि कस्तो? न त अरू झर्नु पर्ने हो त। दुईवटा पिस आएको रहेछ क्या सायद, त्यही भएर अहिलेसम्म आएको छैन, छटपट्टिमा बसेको छु। मैले चाहिँ बाइक रिभिल गरिदिइसकेँ है त, ऊ यो बिचको है। फाइनल्ली बाइक पनि झरिसकेको छ, हेर्न सक्नुहुन्छ। यही कलरमा हो हामीहरूको चाहिँ ट्याक्क लाएर। माइला कस्तो लागिरहेको त माइला?
खुसी लागिरह भनिरहेको छ। हेर्नुहोस् बाइकको पुरा लुक्स देखाइदिन्छु है त म चाहिँ। लुक्स हेर्नुहोस् त एकदमै दामी टल्केको, सबभन्दा टल्केको यही लागेको छ। कलर पनि हेर्नुहोस् त एकदमै सेक्सी छ है। आज पनि परिसकेको छ। यता हो क्या मैला सर्भिसिङ गर्ने यो होला सायद, जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि बाइक चाहिँ यहाँ हुँदैछ, रेडी हुँदैछ है, पुरै ट्याक्क लाएर सब चेन्ज हुँदैछ। कस्तो मानिस त माइला,
ए कतिचोटि सोध्छ नि त।
कस्तो मानिस त भिजन
ए झक्कास।
हो बढै छ होइन। हेर्नुहोस् एकदमै sexy bike on the town guys. ल यो लुक्स चाहिँ दामी छ। यो टिल्लीवाला चाहिँ मनपर्छ है तँलाई पनि हो नि?
अँ।
तँलाई टिल्लीवाला मनपर्छ कि ट्युबलेस?
मलाई टिलवाला नै हो, टिलवाला।
हाँ टिल्लीवाला नै हो नि।
झन् धेरै टिल्ली होस् क्या,
के झन् अझै हुनुपर्ने नि यसमा टिल्ली, झन् मजा आउँथ्यो।
डबल टिल्ली भएर झन् फ्यान्सी।
पछि चाहिँ यो फालिदिने भने खाना। बाइक पनि आइसकेको छ, अब चाहिँ यसमा फोटोसुट गर्नुपर्ने हुन्छ। ल बसेर देखाइदिनु एकचोटि। ल आहा, मान्छे राम्रो कि बाइक राम्रो हो कि? ल बाइक पनि अब लग्ने बेला भइसकेको छ, एकदमै अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ बाहिर चाहिँ है। खै बुलेटको साउन्ड सुना न, साउन्ड के हुन्न क्या गर्न, न्युट्रलमा छ कि नै? ल अब साउन्ड सुनिदिउँ है त गाइज। ल स्टार्ट।
अब
बढा न बढा न, मिसफायर दिइरह है, लभले हेर्न सक्नुहुन्छ।
दामी भइरहेको छ।
मजा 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 सही हो।
हेर न टल्की।
के होइन हेर्न मिल्छ, हेरिरह चाहिँ ट्याक्क पेमेन्ट सिस्टम मिल्दैछ। बाइक चाहिँ यहाँ पुरै रेडी भएर बसेको छ। मामु चाहिँ अब एकछिनमा आउनु लागिसकेको छ, मामु आइसकेपछि लगेर जानुपर्ने हुन्छ। फाइनल्ली मामु चाहिँ बाइक हेर्न आइसकेको छ। कस्तो मान्छे भन्छु है बाइक, आमा उयो कस्तो छ,
खै कता? कति राम्रो यो।
राम्रो मान्छे?
यस्तो राम्रो रहेछ त हाम्रो बाइक।
धेरै राम्रो छ त। अनि खास हामीहरूले पहिला किन्न लागेको यही हो क्या, यो नभएर
यो त बहुत राम्रो बाइक हो त।
धेरै राम्रो छ नि।
त्यहाँ
लगाइ हेर्नुहोस्, मामुले पनि देखिसकेको छ। कस्तो धेरै झिलिमिली त मान्छे नै ठिक्कको छैन।
होइन, कस्तो राम्रो छ।
ल हेर्नुहोस्, अब चाहिँ फोटोसोटो खिच्छौँ।
थिएन त, सबभन्दा यही मन पर्यो क्या।
के अरे पहिला थिएन यस्तो हामीहरूको बेला,
ए, मलाई त सबभन्दा राम्रो, यस्तो राम्रो लगाएर चलाउने बाइक नयाँ बाइक निकालेर।
सबभन्दा राम्रो मान्छे। ल अब चाहिँ मायाले खै खै ल चलाएर हेरौँ त। ल ल ए भगवान्, ल है त रमाइलो भयो,
त्यसको त्यो
दामी देख्यो। ल राम्रोसँग चलाएर लगाए। हेर्नुहोस् ट्याक्क लगाएर मामु पनि बाइकमा बसिसकेको छ अब चाहिँ। ल हाम्रो घर जा एकछिन, बाबालाई नदेखा है, हामीहरू आउने बेलासम्म है नदेखाइस्यो। सुस्तरी लैजा माइला, ल बिस्तारै बिस्तारै ल। आहा ल बाइक पनि हिँडिसकेको छ गाइज, हेर्नुहोस्। ओ भाइ साहब, बाइक चाहिँ अब हाम्रो घर जान लागिसकेको छ गाइज। अब म पनि ठ्याक्क अर्को बुलेटमा जानुपर्ने हुन्छ। अब घर गएर नै भेटौँ ल बाबाको रियाक्सन कस्तो आउँछ भनेर। फाइनल्ली बाइक पनि घरमा आइसकेको छ, रात परेको छ, त्यही भएर लेग गार्ड सेग गार्ड केही पनि हालेको छैन। लेग गार्ड चाहिँ भोलि हाल्नुपर्ने हुन्छ है। बाइक चाहिँ यही हो, हेर्नुहोस् त घरमा दुईवटा बाइक एकैचोटि देखिँदाखेरि कस्तो देखेको छ, कस्तो देखेको छ मामा?
एकदम राम्रो, मलाई त यही राम्रो लाग्यो।
अहिले यो राम्रो लागेन, त्यति बेला त खुब त्यो भएको थियो त, तर यो पनि फेभरेट हो। त्यति बेला हामीले किन्ने बेला थिएन नि फेरि यो ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। आमामा ल ठिक छ त। निहिर कस्तो लाग्यो त बाइक, कस्तो लाग्यो?
छोराहरूले कमाएर यस्ता यस्ता बाइक निकाल्न लाग्यो त नि, म त बेहोस हुन लाग्यो।
ओके ल ठिक छ त, दामी छ बाइक। तात्तिको हेर्न कस्तो तात्तियो अहिले, पुरै तात्तिन्छ क्या खतरासँग।
पछि तात्तिन्न फेरि,
पछि तात्तिन्न, सर्भिसिङ फर्स्ट गऱ्यो भने त्यसपछि तात्तिन्न।
पहिला त्यो पनि त त्यस्तै बाबा पढाउन लाग्छ।
बाबा कहाँ आइसिन्छ? लगाएस फाइनली दा पनि आइसकेको छ। दाले चाहिँ हेर्न मन मान्छेको छ। उताबाट भाउजूहरूले क्यामेरा लिएर आइसकेको। कस्तो मान्छे हो बाइक नढाकेर भन्छु ल, बाइक कस्तो मान्छे हो?
ए मैले त सबभन्दा राम्रो त भने।
ल बा पनि आइसकेको छ। बाइकमा पेट्रोल हाल्न गएको छौँ क्या, बाइकमा पेट्रोल हाल्न गएको छ, अब आउँछ।
ऊ खोइ बाइक यस्तो राम्रो लेखा अस्ति हजुरले यस्तो थिएन बिब्लौल किन्ने बेला भन्छन्थ्यो त, त्यही हो क्या। मलाई त सबभन्दा राम्रो क्या, यस्तो छान्ने रहेछ त, हजारौँमा एक छान्ने रहेछ नि त।
त्यो अनि सबभन्दा महँगो कलर हो त अनि
अनि पेट्रोल हाल्नु लाग्यो अरे,
कस्तो कुरा आर्सिन्छ। अब आउँछ एकछिनमा। दादाले ट्याक्क लाएर भगवान् पेट्रोल हेर्नुहोस् न यहाँ पेट्रोल, बाफरे बाफरे बाफरे, पेट्रोल फुल ट्याङ्की हालिदिइसकेको रहेछ। हामीहरू चाहिँ यहाँ नयाँ बाइकको इन्तजारमा छौँ, पेट्रोल हाल्न गएको छ माइला चाहिँ।
यो बाइक लगेर लिन पनि गएको थिएन रविकोलाई।
के अरे यो त काठमाडौँ होइन नेपालको ओह्रो दोहोरो गर्छ क्या यति पेट्रोलले।
पेट्रोल बोट
टिकाउँछ यो बाइकले फेरि।
पेट्रोल चाहिँ ठिक छ, त्यस्तो घर
40-50 दिइदिन्छ क्या बुलेटले त, म साइको भइदिन्छु यार, 40-45 दिन्छ।
माइलेज चाहिँ दिन्छ यसले। बाइक पनि पेट्रोल हालेर आइसकेको छ हाम्रो माइला, हेर्न सक्नुहुन्छ। ल न्यू बाइक भयो है त। ल गाइज हेर्नुहोस्, ल मस्तले
बाइक आयो
new bike in the town है।
लिएन उता उडाइदिउँ।
ल माथि दर्शनको मुखमा हो क्या मेन त, यसलाई हो त मेन त।
ए यसलाई मुखै साउथ यो हो।
ल यता ल
बाइक आयो ल
ल गाइज हेर्नुहोस्, बाइक चाहिँ यही हो।
ल बाइकलाई ढोक गरौँ।
ल बाइकलाई ढोक गर्छ ल फेरि। ल मामुले चाहिँ बाइकलाई ढोक गर्नु लाग्सेको छ। ल ट्याक्क साथ दियोस्, नबिग्रियोस्, 10-15 वर्ष आनन्दको टिकोस्। ल बाबालाई बोलाएर आइछ नि त भित्रबाट, सबभन्दा बेस्ट कलर गरेर।
बाइक टल्क्या है गाइस, यो चाहिँ सबभन्दा बेस्ट कलर हो,
ल हेर्नुहोस् त,
सबभन्दा राम्रो
ग्रिन लाउरे कलर।
लाउरे कलर। ल गाइज फाइनली बा पनि आइसकेको छ। यो बन्द गरौँ न, यो कस्तो मान्छे त कलर।
सबभन्दा राम्रो यही हो।
ल बसेर हेर्दैछु नि त, ल
ए बराइ
बसेर हेर्दैछु नि त। ल गाइज हेर्नुहोस् आहा, ए अर्को बाइक
अझ अर्कोले जुदाउनु ल्याएको नि यो फेरि।
तिनटै बाइक खिच्ने भनेको नि त,
पनि यहाँ हेर्नुहोस् त।
ए यस्तो राम्रो छ कि अस्ति हजुरले यस्तो बाइक थिएन भन्छ नि, त्यो त सबभन्दा राम्रो सबभन्दा महँगो यही हो।
दुईटा बुलेट आयो घरमा भनेर
आहा
कालो जस्तो पनि देखिने, कालो जस्तो पनि देखिने,
यो मेरी आमै बाबालाई त फेरि रातो मनपर्छ, रातोमा पनि आएछ।
रातो त हामीलाई पनि फेभरेट हो फेरि।
ए हो र,
ल गाइज ल अब चाहिँ फोटोसोटो खिच्नु पर्ने हुन्छ। म चाहिँ अब बाइक चलाउन गइरहेको छु। यहाँ आइस नि मामु, ल आइसो पछाडि बस्यो।
खाली खुट्टै
नयाँ बाइकमा हेरौँ है त। ल बस्छु ल, कस्तो हुने रहेछ मजा।
ला त बाबु यो दे त।
ब्ल्याक देखिँदो रहेछ क्या।
टाढा नि बिचन ब्ल्याकै देखिँदो रहेछ क्या, टाढा नि क्या।
मेरो खुट्टा नै खाली खुट्टा।
मामु चाहिँ डराइराखेको थियो, म चाहिँ डराइराखेको थियो, ढल्छ भनेर, ढल्छ भनेर।
त्यतै अँ
ल अरू को कोले राइड हान्ने हो चलाउन आउनेलाई? ल दर्शनले राइड हान्न त, दर्शनले नआनेको देखाएको छैन क्या मैले। ल यसलाई त चापी।
यो ब्याग यो गर्दा ब्याग
ल है त गाइज, आहा
मैले यत्रो हाँस्नु न।
माम फेरि यहाँ डराइराखेको छ गाइज है। ल ल ल चलाएर आइसकेको छ, गजब राम्रो देखियो यसलाई, दामी छ दामी।
तैँलाई सयो, तैँलाई दर्शनलाई सुहाउँदैछ
अनि गाइज धेरैजना कन्फ्युजन हुन सक्नुहुन्छ यो बाइक कसको कसको भनेर। यहाँ दाले ट्याक्क किनिसकेको छ होइन यो बाइक चाहिँ। धेरैले हाम्रो सोच्नु होला, हामीले होइन आफ्नै अस्ति हो फेरि बाइक फेरि एकदमै रमाइलो छ, कलर चाहिँ दामी छ।
छोराले है। ल कमाएर यस्तो किनेपछि मलाई त यही राम्रो लाग्यो।
मामुले हाम्रो कलर बेस्ट लाग्यो कि कस्तो? ए राम्रो लाग्यो हाम्रोभन्दा यो राम्रो लाग्यो? ए
दुइटै राम्रो छ, अझ यो राम्रो
राम्रो यो हो त,
यो राम्रो छ नि त, मैले पनि।
महँगो पनि यही हो, राम्रो पनि यही हो।
ल
त्यहाँ यो पनि सही कालोमा रहेछ होइन,
आजकल फेरि क्या क्रोममा छैन आजकल।
क्रोममा हाल्न मिल्छ, 500 500 त पर्छ।
अहिले हुँदैन त्यही ठिकै छ।
1500 पर्छ पछि।
ल जाऊ त अब, ल ल अझ हामीहरू भ्लगको पनि एकदमै नजिक नजिक छौँ गाइस, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
राम्रोसँग अब पछि चलाउनु है अझै।
अब भोलि चलाउने थपक्क राख्ने, आज बाइक आउनु लाग्यो एकछिन।
अरू बेला खासै मतलब लाग्दैन।
ल भोलि लिएर आएस् बाइक। अब रातिमा पो सेक्सी देखिया त झन् यो बाइक त। आमामामा, ल गइसकेको छन् बाइक लगेर गाइजहरू। बाबालाई रातोमा किनिदिने हो कि?
हजुर त्यही त रातो बाइक मन पर्यो भन्छन्छ, दादाको बाइक चलाइसकेको हुन्छ कहिले कहिले बिदाको बेलामा मन पराइसक्यो रातो
अबको एक वर्षभित्र किनिदिन पनि सक्छौँ। हजुरहरूले किनिदिने कि नकिनिदिने ट्याक्क लाएर भनिदिनुहोस् है त हजुरहरूले चाहिँ कमेन्टमा।
त्यो मेरो तलबले के बाबालाई के नथाहा फेरि
सरप्राइज हो फेरि त्यति बेला बाबालाई, अहिले भनिदिएको छौँ, हाम्रो भ्युवर्सहरूले अहिले थाहा पाउनु भएको छ।
अहिले त होइन, बर्थडे समेतमा
अर्को बर्थडेसम्म हेरौँ के हुन्छ। यो बाइक ट्याक्क बेचेर ट्याक्क लाएर यो बाइक अब कोहीले नचलाउने अप्ठ्यारो पनि हुन्छ हो नै। फेरि घरमा दुईवटा बुलेट पनि के किन्ने।
बाबाले चलाइछ।
मैले चाहिँ मामुलाई के भनेको छु भनेपछि अबको 5-6 वर्षपछि बरु एउटा कारै किनौँला भनिरहेको छु। त्यो खास किस्सा हो, 5-6 वर्षपछि कार भनेको छु मैले, अब हेरौँ के हुन्छ।
सानो मैले फेरि बाबालाई किन्दै भनेको छु।
यो साथीहरू एकदमै रमाइलो भयो, नयाँ बाइक पनि देख्यो। बाबाले चाहिँ रातो बुलेट मन पराइराखेको छ योभन्दा भने।
रातै रात मान्छिन्छ क्या उयो पनि रातै
पहिला चाहिँ सिल्भर राम्रो मान्छे थियो, आफ्नो बाइक पनि यो रातो छ, त्यही भएर योचोटि पनि रातै मन मान्छे। हेरौँ अब किनिदिन पनि सक्छौँ फेरि, हजुरहरूले भ्लग हेरिदिइराख्नु होला, किनिदिन पनि सक्छौँ नकिनिदिन पनि सक्छौँ।
रातो पनि थियो त अरे क्या।
अब let's see हेरौँ, अबको 3-4 वर्षमा त ढुक्क हो।
बाबालाई किनिदिन्छ होला सानाले,
हेरौँ अब के हुन्छ कतिको हुन्छ भनेर। त्यही हो, च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर।
मैले किनिदिन पनि सक्छु।
साथीहरू अब चाहिँ भ्लग इन्ड गरिदिनु पर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पराउनु भएको छ भने चाहिँ कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.